पछिल्लो स्थिति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणकै क्रममा एयर बङ्गलाको विमान दुर्घटनाग्रस्त बन्यो, जुन अनियन्त्रित भएर दुर्घटनाग्रस्त बन्यो त्यो विमान। र एउटा अहिले पछिल्लो समयमा भयावहको स्थिति पैदा भएको छ र हामी पत्रकारहरूलाई भित्र त्यो विमानस्थलभित्र अर्थात् विमान दुर्घटना भएको स्थलभित्र जान नदिए तापनि हामीले पछिल्लो जानकारी र पछिल्लो अपडेट लिएका छौँ। उक्त विमानमा बङ्गलादेशबाट चालक दलका 4 जना सदस्य सहित 71 जना 67 जना यात्रुहरू र 4 जना चालक दलका सदस्यहरू विमानमा सवार भएको हामीले जानकारी पाएका छौँ। जसमध्ये पछिल्लो समय चाहिँ 52 जनाको स्थिति, 52 जनाको मृत्यु भइसकेको छ। यद्यपि घोषणा मात्रै नभइसकेको अवस्था हो र मृत्यु चाहिँ 52 जनाको भइसकेको यहाँ हामीले प्रहरीबाट बुझ्दाखेरि यो जानकारी पाएका छौँ भने 19 जनाको अवस्था मात्रै जीवित रहन सक्ने र 19 जना मात्रै बाँच्न सक्ने भनेर पछिल्लो हामीलाई जानकारी प्राप्त भएको छ। प्रकाश, पछिल्लो समय बङ्गलादेशको एमबिसी पनि एयरपोर्टभित्र प्रवेश गरेको थियो। त्यसै गरी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण उद्धार टोलीहरूले, त्यसै गरी आर्मीको विमानहरूबाट पनि उद्धार गरिएको अवस्था थियो। र यद्यपि उक्त विमानमा बङ्गलादेशी नागरिक रहेको र बढी नेपालभन्दा विदेशी नागरिकहरूको त्यो विमानबाट नेपाल आएको भन्ने हामीले जानकारी पाएका छौँ। किनभने बङ्गलादेशबाट उडेको विमान भएकै कारणले गर्दाखेरि पनि धेरै नागरिक बङ्गलादेशको हुन सक्ने आशंका गरिएको छ। र घटना लगतै अनियन्त्रित भएर जसरी विमान घटना दुर्घटनाग्रस्त बन्यो र उक्त दुर्घटनापछि तत्कालै उद्धार कार्य त्यहाँ भइसकेको कारणले गर्दाखेरि धेरै घाइतेहरू, जुन 19 जना घाइतेहरू छन् उहाँहरूलाई चाहिँ नेपाल यो काठमाडौँका विभिन्न अस्पतालमा भर्ना गरिएको छ। र त्यसै गरी मृत्यु भइसकेको जानकारी अहिले हामीलाई अन्तर्राष्ट्रिय विमानस्थलभित्रैबाट, त्यो घटनास्थलको भित्रैबाट एकजना अधिकारीले, विमानस्थलका अधिकारीले जानकारी दिनुभएको डाटा अनुसार घोषणा चाहिँ भइसकेको छैन मृत्यु एकिन यतिजना भनेर। तर उहाँले चाहिँ एउटा कुरा के गर्नुभयो भने बाँच्न सक्नेको स्थिति भनेको जम्मा 19 जना मात्रै हुन सक्छ। अहिलेसम्मको आकलनमा 52 जना मृत्यु भइसकेको छ र एकैछिनपछि त्यहाँ बैठक बसिरहेको अवस्था छ। बङ्गलादेशको एमबिसी लगायत नेपालका उच्च पदस्थ सुरक्षा अधिकारीहरूको बैठक विमानस्थलभित्रै बसिरहेको छ र त्यसपछि एकछिन जानकारी हामीलाई प्राप्त हुन्छ। प्रकाश, पछिल्लो समय यहाँ प्रत्यक्षदर्शीहरूको भनाइअनुसार हामीले यहाँ प्रत्यक्षदर्शीको भनाइअनुसार मैले बुझ्ने कोसिस गरेको थिएँ। 81 मौसम खराबीकै कारण हुनसक्छ अनियन्त्रित रूपमा विमान आएको र सुरक्षित ल्यान्डिङ गर्न नसकेकै कारणले गर्दाखेरि दुर्घटना भएको चाहिँ यहाँका प्रत्यक्षदर्शीले बताउनु भएको थियो भने पछिल्लो अपडेट यहाँ धेरै मिडियाका सहकर्मी साथीहरू, पत्रकारहरू लगायत धेरै यहाँ जनमास हामी यो एयर विमानस्थलको बाहिरपट्टि देख्न सक्छौँ। हामी हाम्रा दर्शकहरूलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। र आधिकारिक अवस्था बुझ्नका निम्ति भित्र जान दिएको थिएन पत्रकारलाई, तैपनि उहाँहरूले प्रहरी मार्फत र उहाँहरूको आफ्नो साधन मार्फत बाहिर रहेका पत्रकारहरूलाई अपडेट गराइरहनु भएको थियो। र पछिल्लो स्थिति अब उपचारको क्रममा 19 जना चाहिँ उपचाररत हुनुहुन्छ र बाँकी विमानमा सवार यात्रुहरू को मृत्यु भइसकेको अवस्था भनौँ र किन घोषणा हुन मात्रै बाँकी रहेको अवस्था भएको कारणले नेपालका विभिन्न अस्पताल, उहाँ काठमाडौँका विभिन्न अस्पतालहरूमा उहाँहरूको उपचार भइरहेको छ र त्यसपछि मात्रै त्यो घाइतेहरूबाट पनि मृत्यु हुन सक्नेको सङ्ख्या बढ्न सक्छ भनेर चाहिँ हामीले यहाँ बुझेका थियौँ। प्रहरीका अधिकारी पुष्कर बमले हामीलाई अन्तर्राष्ट्रिय विमानस्थलकै त्यो दुर्घटनास्थलबाट केही बेर अगाडि मात्रै जानकारी दिनुभएको थियो। प्रकाश,
करिब दिउँसो 2:30 बङ्गलादेशबाट उडेको बङ्गला एयर जसरी दुर्घटनाग्रस्त बन्न पुग्यो र त्यसबाट एकदमै ठूलो मात्रामा मानवीय क्षति भएको छ र विशेष गरी अहिलेसम्मकै यो त्रिभुवन विमानस्थलमा यति ठूलो क्षति बेहोर्नु परेको पहिलो पटक नै भएको यहाँ धेरै जानकारहरूले हामीलाई बताउनु भएको छ। र त्यसमा पछिल्लो अवस्था हामीले बुझ्दाखेरि नेपालीहरू पनि अधिकांश रूपमा नेपालीहरू पनि परेको हुन सक्ने भित्रबाट आउनुभएका एकजना चिकित्सकले भर्खरै मात्र जानकारी गराएर जानु भएको छ र ससाना बच्चाहरू पनि त्यसमा विमानमा सवार रहेको उहाँले जानकारी गराउनु भएको छ। सम्भवतः नेपालीहरू पनि उक्त विमानमा दुर्घटना भएर मृत्यु भएको हुन सक्ने उहाँले बताउनु भयो भने यसको आधिकारिक पुष्टि भइ नसकेको अवस्था हो र नेपालीहरूको पनि हताहती भएको अवस्था छ। प्रकाश, पछिल्लो ताजा अपडेट। जुन विमान दुर्घटना भइसकेपछि त्रिभुवन विमानस्थलको ताजा वस्तुस्थिति बुझ्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी नेपाल सरकारका रक्षा मन्त्री ईश्वर पोखरेल लगायतको टोली विमानस्थलभित्र प्रवेश गरेको छ। दुर्घटना भइसकेपछि उद्धारको कार्य तत्कालै भइसकेको थियो र पछिल्लो अवस्थामा पाइलट चाहिँ सकुशल रहेको र अवस्था चाहिँ चिन्ताजनक भए तापनि उहाँ अहिलेसम्म जीवित रहेको र उहाँलाई केएमसी हस्पिटलमा उपचार भइरहेको हामीले जानकारी प्राप्त गर्यौं। र नेपाल सरकारका प्रधानमन्त्री एवं रक्षा मन्त्री यहाँ भर्खरै मात्र त्रिभुवन विमानस्थलमा पुग्नु भएको छ र उहाँले आवश्यक निरीक्षण गरिरहनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। प्रकाश, यद्यपि जुन अहिले अझैसम्म पनि कतिजना जति एकिनमा मृत्यु हुन सक्ने भनेर चाहिँ ताजा अपडेट आइसकेको छैन। विभिन्न अस्पतालमा फैलिएका छन्। उद्धारकर्ताहरूले जुन घाइते भएकाहरूलाई र मृत्यु भएकाहरूलाई चाहिँ विभिन्न अस्पतालमा लगेको अवस्था छ। र हामी यतिखेर त्रिभुवन विमानस्थल को यस प्राङ्गणबाट हाम्रा दर्शक महानुभावहरूलाई ताजा जानकारी गराइरहेका छौँ र भित्रबाट लासहरूलाई बाहिर लैजाने क्रम यहाँ चलिरहेको हामी देख्न पाउँछौँ। पछिल्लो जानकारी अनुसार त्रिभुवन विमानस्थलमा जुन बङ्गलादेशबाट उडान भरेर आएको एयर बङ्गलाको विमान दिउँसो करिब 2:20 जाँदा दुर्घटनाग्रस्त बन्यो र उक्त दुर्घटनामा परेर नेपालका पनि अधिकांश यात्रुहरूको मृत्यु भएको हुन सक्ने भित्रबाट आउनुभएका डाक्टरले हामीलाई जानकारी गराउनुभयो। ढाकाबाट आएको -8 विमान दिउँसो 2:20 जाँदा अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको थियो र यहाँ प्रत्यक्षदर्शीहरूको भनाइलाई हामीले उद्धृत गर्ने हो भने विमानलाई जोगाउन खोजिएको थियो। अन्यत्र धेरै ठाउँमा अनियन्त्रित रूपमा भएको विमानलाई जोगाउनका निम्ति पाइलटले धेरै प्रयास गरेको पनि यहाँ प्रत्यक्ष रूपमा देख्नुहुने दर्शकले पनि हामीलाई जानकारी दिनुभएको थियो। र अहिले सम्भवतः यहाँभित्र 25 जना नेपालीहरू मरेको चाहिँ हामीले अहिले सुन्न पाएका छौँ र खबर पाएका छौँ। 25 जना नेपालीको मृत्यु भएको छ उक्त दुर्घटनामा परेर र यसको आधिकारिक जानकारी हामी एकैछिनपछि लिन्छौँ र भित्रबाट जति पनि मृत्यु भएका लासहरू छन् ती लासहरूलाई बाहिर कक्षमा निकालिसकेको हामीले दृश्य पनि तपाईँहरूलाई देखायौँ र सम्भवतः 25 जना नेपाली उक्त विमान दुर्घटनाबाट मृत्यु भएको प्रारम्भिक जानकारी हामीले पाएका छौँ। प्रकाश, यतिखेर अवश्य पनि प्रकाश, अहिले पछिल्लो समय चालक दलका 4 जना सदस्यहरू सहित 71 जना सवार जुन बंगला एयरको विमान दुर्घटनाग्रस्त बन्यो त्यसमा 71 जना टोटल यात्रुहरू थिए भने 67 जना यात्रुहरू र 4 जना चालक दलकै सदस्य थिए। जुन 52 जनाको मृत्यु भएको हामीले खबर सम्प्रेषण गरिरहेका छौँ। त्यसैभित्र 25 जना नेपालीको मृत्यु भएको प्रारम्भिक जानकारी हामीले पाएका छौँ। प्रकाश, प्रकाश, म जानकारी अहिलेसम्म हामीले भित्रबाट आएका जति पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, जति जना भित्र पुग्नु भएको थियो उहाँहरू त भित्रबाट आएर सिधै जाने क्रम रहेको छ र जति पनि हामी यहाँ मास देख्न सक्छौँ र जति पनि कर्मचारीहरू यहाँ हुनुहुन्छ उहाँहरू पनि बाह्य व्यवस्थापनमा जुट्नु भएको थियो। उहाँलाई पनि आधिकारिक जानकारी कसैसँग पनि प्राप्त भएको छैन। मैले बुझ्न खोजिरहेको थिएँ, योभन्दा अगाडि पनि मैले बुझ्न खोजेँ, उहाँहरूलाई पनि प्रत्यक्ष जानकारी आधिकारिक जानकारी छैन। र हामीले भित्रबाट एम्बुलेन्समा भित्र बाहिर गरिरहेका कति व्यक्तिहरूलाई यहीँ रोकेर बीचबाटोमा रोकेर जानकारी लिने प्रयास गरिरहेका थियौँ र सम्भवतः 25 जना नेपाली मृत्यु भएको हो र उहाँहरूको नाम भने अहिलेसम्म यकिन भइसकेको छैन। पछिल्लो अपडेट र हामीलाई प्राप्त भएको अपडेट यही नै हो प्रकाश।
प्रवेश नम्बर 3 को, प्रवेश नम्बर 3 को है कोइराला के अरे।
हामीले अहिले हामीलाई हाम्रा दर्शक महानुभावहरूलाई देखाइरहेका छौँ। भर्खरै मात्र प्रहरीका एक अधिकारी विमानस्थलबाट बाहिर निस्किनु भएको छ र अहिले तत्कालै घटना घटी सकेको अवस्थामा यहाँ व्यवस्थित गर्नुपर्ने धेरै कुराहरू छन्। हिजोका दिनहरूमा पनि एकदमै चर्चा, हिजोका दिनहरूमा पनि हिजोका घटनाक्रमहरूले देखाएको यो दृश्य, यो त्रिभुवन विमानस्थल जसरी पछिल्लो समय अव्यवस्थित बन्दै गएको छ र आकाशमा उड्ने पन्छीहरूदेखि लिएर विभिन्न कारणले गर्दाखेरि यहाँ दुर्घटनाहरू हुने क्रमहरू थिए र यद्यपि धेरै ठूलो क्षति बेहोर्नु परेको थिएन अहिलेसम्म। र जुन आजको यो घटनाले सबैलाई एक किसिमले तरङ्गित तुल्याएको छ। आजको यो घटनाले सबैलाई अचम्मित तुल्याएको छ र अब आगामी दिनहरूमा भर्खरै मात्र जुन नेपालमा एउटा नयाँ सरकार गठन भएसँगै नयाँ सरकारका नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली यहाँको निरीक्षण गरेर फर्किसक्नु भएपछि, त्यसै गरी रक्षा मन्त्री ईश्वर पोखरेल यहाँको निरीक्षण गरेर फर्किसक्नु भएपछि पक्कै पनि उहाँहरूले यसको व्यवस्थापनका निम्ति र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापनका निम्ति, यहाँको एयर ट्राफिक व्यवस्थापनका निम्ति पहल गर्नुहुनेछ र पहल कदमी गर्नुहुनेछ। हामी यो आशा यतिखेर गरौँ। र जुन आज मात्रै भएको असान्दर्भिक भनौँ या यो घटना विश्वास पत्यार नलाग्दो घटना जसरी भयो, ल्यान्डिङ गर्ने समयमै जसरी विमान दुर्घटना हुन पुग्यो, यसको आधिकारिक पुष्टि भने भइसकेको छैन। के कति कारणले दुर्घटना भएको हो भनेर आधिकारिक पुष्टि भएको छैन, तर अनियन्त्रित भएर विमान आकाशमा गुडिरहेको चाहिँ धेरै यहाँ प्रत्यक्षदर्शीहरूले देख्नु भएको थियो। र विमानको दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन। र जस्तो अहिलेसम्म कतिजना जतिले हामीलाई के अरे मृत्यु भयो, कतिजना सवार्थी भित्रको अवस्था के छ, पछिल्लो अपडेट जानकारी गराइदिनुहोस् तपाईँको परिचय सहित।
मेरो गोपी कृष्ण दाहाल हो। मैले चाहिँ मान्छे मरेको ठाउँमा गइनँ, म चाहिँ डोमेस्टिकमा भन्दाखेरि हामीलाई मार्ने अवस्थामा जहाज आइरहेको थियो र क्याप्टेन साहबले चाहिँ एकदम होसियार गरेर हाम्रो थाई एयरवेज डोमेस्टिक एयरपोर्ट बचाएर उहाँले आफ्नो ज्यान गए पनि हामी सबैलाई बचाइदिनु भयो। हामीले हाम्रो ज्यान गयो भनेर हामी हाकार चलिरहेको थियौँ र उहाँ पशुपतिनाथको दयाबाट हामी बच्न सफल भयौँ।
जस्तो त्यतिखेरको अवस्था कस्तो थियो, विमान कसरी आइरहेको थियो?
एकदम जहाजमा एकदम एकदम बिग्रेको जस्तो आवाज सरर परिरहेको थियो, पाङ्रा निक्लिरहेको थियो। अब हामी त यतै खस्यो यतै खस्यो भने यो रुखमा छोयो भन्दाखेरि त्यही उसले थाईलाई पनि बचाइदियो, डोमेस्टिकलाई पनि बचाइदियो, हामी सबैलाई बचाएर उसले आफ्नो प्राण गए पनि हामी सबैको उ गऱ्यो भने हामीलाई थाहा भयो।
अनि तपाईँ अहिले भित्रबाट आउनुभयो होइन, केही अपडेट होला, कतिजना जतिको मृत्यु, नेपाली कतिजना परे, केही जानकारी छ?
ज्यू, म त्यहाँ त गइनँ सर, म नगएको कुरो छैन, म गइनँ होइन, म ड्युटीमा थिएँ, म गइनँ, नभएको कुरो गर्नुहुन्न। जे होस् हामी ठुलो भाग्यले बाँच्यौँ। क्याप्टेन साहबहरू मरे पनि हाम्रो 400-500 जनाको ज्यान बचाइदिनु भयो, त्यो नै धन्यवाद छ।
अनि त्यो विमान आउँदाखेरिको अवस्था, जस्तो त्यो ल्यान्डिङ हुँदाखेरिको अवस्था र योभन्दा अगाडि चाहिँ जति पनि विमानहरू यहाँ अवतरण हुन्छन् त्यो अवस्था चाहिँ के पाउनुभयो तपाईँले?
एकदम अब एकदम आवाज दिएर
यहाँ त सधैँ हुनुहुन्छ यहाँ चाहिँ।
त्यो जहाजको अवस्था एकदम कन्डिसन ठिक थिएन, ऊ एकदम बिग्रेको अवस्थामा उसले आवाज दिएर पाङ्रा निकाल, पाङ्रा जहाजले निकाल्दैन, तर ऊ निकाल्ने कहाँ बसालो भन्ने उसको आत्तिएर उसले लाइन गरेको सर।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो भित्रबाटै प्रत्यक्ष रूपमा उहाँले विमान ल्यान्डिङ भइरहेको दृश्य उहाँले देख्नु भएको थियो र उहाँले सम्भवतः प्रकाश हामीले हाम्रा दर्शक महानुभावहरूलाई देखायौँ, पशुपतिनाथको कृपाले हाम्रो ज्यान सुरक्षित रह्यो भनेर जुन अभिव्यक्ति दिएर जानुभयो। जसरी योभन्दा अगाडिका उडानहरू जसरी हुन्थे र त्यो विमान एकदमै बिग्रिएको आवाजमा ल्यान्डिङ भइरहेको र पाङ्रा खसालेर आकाशमा गुडिरहेको उहाँले हामीलाई जानकारी दिनुभयो। यद्यपि अझै पनि के कति कारणले विमान दुर्घटना भएको हो भन्ने चाहिँ पुष्टि नभइसके तापनि विमानको अवस्था चाहिँ एकदमै नाजुक थियो ल्यान्डिङ हुने अवस्थाको बेला भन्ने चाहिँ जानकारी लियौँ प्रकाश।
हस्, ठिक छ सर। हस्।
पछिल्लो अपडेट प्रकाश, एकैछिनमा पत्रकार सम्मेलन हुँदैछ, हामी त्यतातिर जाने तयारीमा छौँ र पत्रकार सम्मेलनमा प्रेस मिट राखेर उहाँहरूले आधिकारिक रूपमा हामीलाई जानकारी गराउनुहुनेछ। र बङ्गलादेशको एमबिसी त हामी यहाँ पुग्नै लाग्दा करिब करिब घटना भएको आधा घण्टा नबित्दै बङ्गलादेशको एमबिसी भित्र पुगेको थियो र त्यो जति पनि हाताहात भएका यात्रुहरू थिए उहाँहरूलाई चाहिँ सुरक्षित स्थानतर्फ लैजाने र उहाँहरूको चाहिँ उद्धार गर्ने कार्यमा जसरी अहिले नेपाली सेना अनि नेपाली पुलिस त्यसै गरी सशस्त्र प्रहरीले जुन भूमिका निर्वाह गर्नुभएको छ उहाँले एकदमै छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो उद्धार भएको छ। कति एम्बुलेन्सहरू त रित्तै पनि फर्किएका छन्, त्यत्रो मेन पावर प्रयोग गरेर उद्धारको काम भएको छ। यो कुरालाई हामी सकारात्मक ढङ्गले लिन सक्छौँ र अहिले पत्रकार सम्मेलन हुँदैछ, यसको बारेमा थप विस्तृत जानकारी हामी पत्रकार सम्मेलनपछि हाम्रा दर्शकहरूलाई जानकारी गराउनेछौँ। प्रकाश।